चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट हो। अहिले चाहिँ हामी हिजोबाट नै यहाँ रातभरि सेवा दिइरहेका छौँ। यहाँ चाहिँ विशेष गरेर प्रदर्शनी छ, आध्यात्मिक चित्र प्रदर्शनी छ। यहाँबाट हामी सुन्दै पनि जानेछौँ। यहाँ लक्ष्मीनारायण राखिएको छ। लक्ष्मीनारायण जसलाई हामीले मन्दिरमा पूजा गर्ने गर्छौँ, त्यसको पछाडि रहस्य छ। चित्र हेर्दा मनुष्यकै जस्तो छ, तर चित्रको पूजा होइन रहेछ, चरित्रको पूजा हो है। मानिस जब दिव्यताले भरिन्छ, राम्रो गुणहरूले भरिन्छ, ऊ सधैँको लागि सबैको लागि माननीय बन्छ। र मानिसलाई राम्रो बनाउनको लागि ईश्वरीय ज्ञानको आवश्यकता पर्छ। त्यो ज्ञान अहिले परमात्माले दिइराख्नु भएको छ। हामीले सुन्ने गर्छौँ, शास्त्रमा भन्ने गरिन्छ, भगवान निराकार हुनुहुन्छ, अजन्म हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ, अखण्ड ज्योति हुनुहुन्छ भनेर। यसरी परमात्मा निराकार ज्योति स्वरूप हुनुहुन्छ, जसलाई परमपिता शिव परमात्मा भनेर भनिन्छ, जो निराकारको रूपमा हुनुहुन्छ। र उहाँ एक मानवीय शरीरमा प्रवेश गरेर अहिले 88 वर्षदेखि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको स्थापना गरेर अहिले विश्वको 142 राष्ट्रमा यो सन्देश प्रवाह भइरहेछ है। जसमा परमात्मा नै ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर, प्रेमको सागर हुनुहुन्छ है, र पवित्रताको सागर हुनुहुन्छ। उहाँ यस धरामा हामी मनुष्य आत्माहरूलाई फेरि ज्ञान दिएर मनुष्यलाई देवतुल्य बनाउनको लागि अहिले यो ईश्वरीय ज्ञान दिइराख्नु भएको छ। र यो 88 वर्षदेखि यो चलिरहेको छ। र परमात्मा ज्योति हुनुहुन्छ भन्ने के प्रमाण छ त? आध्यात्मिक प्रमाण यहाँ हामी हेर्छौँ। यहाँ चाहिँ वास्तवमा भगवान सबै धर्ममा एउटै रूपमा मानिएको छ, परमात्मालाई एउटै रूपमा मानिएको छ। चाहे हामी हिन्दूमा हेरौँ, चाहे मुस्लिममा हौँ, चाहे क्रिस्चियन हेरौँ, चाहे बौद्धमा हेरौँ, चाहे सिखमा हेरौँ, सबै धर्ममा भगवान्लाई निराकार रूपमा मानिएको छ। जस्तो हजुरले रामेश्वरममा जानुभयो भने शिवलिङ्ग पाउनुहुन्छ, अनि फेरि अमरनाथमा जानुभयो भने पनि शिवलिङ्ग नै छ। नाम फरक फरक छ तर रूप चाहिँ एउटै छ। त्यस्तै गरेर सोमनाथमा जानुभयो भने शिवलिङ्ग, पशुपतिनाथमा जानुभयो भने पनि शिवलिङ्ग। अर्थात् नाथ भनेको पिता है, परमात्मालाई पिता भनिन्छ, परमपिता परमात्मा शिव भनेर भनिन्छ।
नाथ भन्ने बित्तिकै शिवको हजुर पिता हजुर
यसरी परमात्मा निराकार ज्योति हुनुहुन्छ।
मुक्तिनाथ धाममा त शिव भएन नि।
त्यो चाहिँ पछि स्थापना भएको छ हजुर।
मुक्तिनाथ
मुक्तिनाथ सुरुमा स्थापना भएको छैन हजुर, धेरै त्यहाँ चाहिँ छैन, त्यहाँ चाहिँ
अनि त्यहाँ त नाथ भन्नाले पशुपति त
लक्ष्मीनारायण हुनु मुक्तिनाथ।
विष्णुको देखाएको छ त्यहाँ चाहिँ। यसरी जति पनि विश्वभरि नाथ भन्ने शब्द जोडिएको छ त्यहाँ शिवकै मन्दिर छ। र जिजस क्राइस्टले पनि गड is light अर्थात् भगवान ज्योति हुनुहुन्छ भनेर भनिन्छ भने गुरु नानकले ओमकार, एक ओमकार निराकार भन्नुहुन्छ। फेरि अर्को मुस्लिमहरूले चाहिँ सङ्गी अस्वद भन्ने पत्थरलाई चाहिँ उनीहरूले खुदा नूर हे भन्छ, नूर भनेको चाहिँ ज्योति हो। यसरी ज्योति स्वरूप परमात्मा हामी सबै आत्माको पिता हो भन्ने कुराको सबै धर्ममा यो उल्लेख भएको पाइन्छ। र यहाँ देखाइएको छ कि जसरी कम्प्युटर एउटा मानिसले चलाएको हुन्छ, त्यस्तै यो ब्रेन पनि हाम्रो एउटा कम्प्युटर हो, तर यो कम्प्युटर चलाउने चाहिँ आत्मा हो। यो शरीरमा आत्मा प्रवेश गरिसकेपछि हामी जीव आत्मा बन्छौँ र जसरी ड्राइभरले गाडी चलाउँछ त्यस्तै आत्माले यो शरीरलाई चलाउँछ। आत्माले राम्रो कर्म गर्यो, पुण्य कर्म गर्यो, महान कर्म गर्यो भने महात्मा, पुण्यात्मा, धर्मात्मा भन्छ। नराम्रो कर्म गर्यो भने पाप आत्मा पनि भनेर भन्छ। भनेपछि आत्माले नै पाप र पुण्य गर्ने हो भनेर यहाँ रहस्य पनि छ। यहाँ चाहिँ देखाएको छ कि रावण चाहिँ लङ्कामा राज्य गर्थ्यो भनेर भन्छ, सीतालाई हरेको थियो भनेर भनिन्छ होइन। वास्तवमा त्यो रावण को हो त र अहिले कहाँ छ? हामीले चाहिँ 10वटा टाउको भएको रावण भनेर सुन्ने गर्छौँ। वास्तवमा मानिसभित्र काम, क्रोध, लोभ, मोह, अहङ्कार पुरुषमा पनि छ र स्त्रीमा पनि छ, दुवै मिलेर यो संसार चलेको छ। त्यसैले दुवैभित्र आज यो मनोविकार एकदमै भरिएको छ, एकदमै एक्स्ट्रा भइसकेको छ, जसले गर्दा संसार एकदम दुखी छ, अशान्त छ। त्यसैले हामीले परमात्माको यादबाट, परमात्माको ज्ञानबाट हामीले यी सबै विकृतिहरूलाई हटाउन सक्छौँ। यसको लागि 7 दिनको कोर्स हुन्छ। हजुरहरू ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ओम शान्तिको ब्रान्चहरू धेरै ठाउँमा छ, कुनै पनि स्थानमा पुगेर यसको निःशुल्क रूपमा जानकारी लिन सक्नुहुन्छ।
गुरु यो धेरै राम्रो लाग्यो। यहाँ हामीले त्यो मुस्लिमको पनि सम्मान गरेको पाइयो, क्रिस्चियनको पनि सम्मान गरेको पाइयो, हिन्दू र अब यो यसका विभिन्न हाँगाबिगा सबै यो सब के हुन् त भन्दाखेरि परमेश्वर एक हुन्, भगवान् एक हुन् भन्ने कुराहरू एकदमै बुझियो र यो अभियानमा लागेर हिँड्नुभएको छ।
हजुर राइट।
यहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यो ब्रह्मकुमारी यो यसरी यो गरेर यो अगाडि हिँड्नको लागि घरबार त्याग्नुपर्छ कि यो गृहस्थ आश्रममा नलागेरै पनि हुन्छ कि यो सफेद वस्त्रहरू धारण गर्नुपर्नेको कारण के हो, यो बारेमा पनि हाम्रा श्रोता हाम्रा दर्शकहरूलाई अलिकति प्रकाश पारिदिनु पर्यो।
वास्तवमा यो संस्थामा समर्पित हुँदाखेरि जसरी एउटा डक्टरले नर्सले आफ्नो ड्रेस लगाउनुहुन्छ, कुनै पनि सङ्घ संस्थाको आफ्नो ड्रेस हुन्छ, यसमा हामी समर्पितहरूले मात्रै यो फुल्ली ड्रेस लगाउँछौँ। जो व्यवहारमा रहनुहुन्छ उहाँहरूले फेरि जसरी रेगुलर आउनुहुन्छ, क्लास गर्नुहुन्छ, उहाँहरूलाई यो ड्रेसको अनिवार्यता छैन।
गृहस्थ आश्रममा पनि उहाँहरूले मिल्छ विवाह गर्ने नि यताउति सबै।
मिल्छ, सबैले, सबैको लागि हो यो।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद, प्रणाम, नमन। हस्। शान्तिको बिगुल फुक्दै हिँडिरहेको हाम्रो टिम, हाम्रा पुरा महिला चेलीबेटी, हाम्रा दिदीबहिनीहरू देशमा शान्तिको ध्वनि छर्दै हिँडिरहनु भएको छ। देशमा हिंसा एकदम नहोस् भन्नको लागि, घर घरमा सबैले शान्ति प्राप्त गरून् भन्नको लागि, कसैलाई डिप्रेसन नहोस्, कसैलाई नहोस् भन्नको लागि यो अभियान लिएर हिँडिरहनु भएको छ। होइन, हजुरहरूको उद्देश्य त्यही त हो नि?
हजुर।
हजुर। हजुर कहाँदेखि हजुरहरू?
म यही देवघाट
यही देवघाट भरतपुर हो कि?
नारायणगढ।
हजुर, नारायणगढबाट।
नारायणगढबाट।
अस्ति यो चितवन महोत्सवको उसमा हुनुहुन्थ्यो हजुरहरू? शोभायात्रामा हुनुहुन्थ्यो? ए हजुर हजुर, ल अगाडि आउनुहोस् ल।
ओम शान्ति।
यो
हामी बेलचोकबाट आएका हौँ आज, नारायणगढ पोखरा बस पार्क बेलचोक।
बेलचोकबाट। हजुर हजुर हजुर, यसको उद्देश्य केही बताइदिनुहोस् न।
समाजलाई नैतिकवान चरित्रवान बनाउनको लागि हामी यो कार्य गरिरहेका छौँ। ओम शान्ति।
हजुर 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 हजुर, ल त हस्, हजुरलाई पनि हामी प्रणाम नमन गर्न चाहन्छौँ। एकदम सफल होस् हजुरको उद्देश्य पुरा होस्। हस्, नमस्ते।